भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन तकदाह ग्लेनबर्न समष्टिको एक सभा सम्पन्न भयो। हिजो बसेको उक्त सभामा कर्नल केशव राईको विशेष उपस्थिति थियो भने समष्टि स्तरीय राजनैतिक सङ्गठनको रूपमा भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको गठन गरियो। उक्त सङ्गठनले गोजमुमो विनय पन्थीको पक्षमा आगामी विधानसभा चुनावलाई ध्यानमा राखेर गठन गरिएको बताएको छ। उक्त नवगठित सङ्गठनका अध्यक्ष अवकाशप्राप्त क्याप्टेन गणेश राई, उपाध्यक्ष सुबेदार सुमन खालिङ, सचिव हवलदार बुद्ध छेत्री, कोषाध्यक्ष सोनाम भोटिया रहेका छन् भने सो अवसरमा कर्नल पीके शर्मा, सुबेदार फुन्चुक भोटिया, सुबेदार एसबी राईको विशेष उपस्थिति रहेको थियो।
हामी भूतपूर्व सैनिक तथा अर्धसैनिक हरेक स्तरमा अलरेडी सङ्गठित छौँ। हरेक गाउँठाउँमा हाम्रो कल्याण समितिहरू छ। अनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टमा हाम्रो अल इन्डिया एक्स सर्भिसमेन लिगको शाखाहरू छ, आइएसएल भन्छ, जहाँ दार्जिलिङमा शाखा छ, घुम जोरबङ्गलामा शाखा छ, खरसाङमा शाखा छ, सिलगढीमा अलग्गै शाखा छ, खपरेलमा अलग्गै शाखा छ, त्यसरी नै कालिम्पोङमा शाखा छ। यो आइएसएल एउटा पुरा भारतवर्षको देशभरिको एउटा अर्गनाइजेसन छ। दोस्रो त्यसरी नै हाम्रो गेसवा भन्छ, Gorkha ex servicemen welfare association, यो पनि प्यान इन्डिया एसोसिएसन हो। त्यसको हाम्रो स्टेट लेभलको अफिस दार्जिलिङमा छ। त्यसरी नै दार्जिलिङ डिस्ट्रिक्टको अफिस पनि दार्जिलिङमै छ। कालिम्पोङमा अलग्गै हाम्रो सङ्गठन छ। तर यी सङ्गठनहरू चाहिँ कल्याणकारी कार्यमा हिस्सा लिन्छन् अनि उहाँहरूको जो नियमावली छ, रेगुलेसन छ, मेमोरेन्डम छ, त्यो चाहिँ कल्याणकारी कार्यमा सीमित छ। अनि मैले पनि 6 साल जिल्ला सैनिक बोर्डमा सेक्रेटरीको रूपमा काम गरेँ, धेरै कल्याणकारी कार्यहरू गरेँ, सरकारी चाकरी गरेँ अनि भूतपूर्व सैनिक तथा अर्धसैनिकहरूको कल्याणकारी कार्यमा, समाजको कार्यमा हात बटाउने कोसिस गरेँ। त्यस बखत, त्यस बेला मैले यो एउटा आभास पाएँ, हामी भूतपूर्व सैनिक अनि भूतपूर्व अर्धसैनिकहरूले एउटा राजनीतिक मञ्च पनि हुनुपर्ने रहेछ। पहिला हाम्रो 2007, 2008, 2009मा हामीले सैनिक मोर्चा भनेर एउटा अर्गनाइजेसन खोलेको थियौँ। अनि त्यसमा हामीले दार्जिलिङको राजनीतिक गतिविधिमा थुप्रै योगदान दियौँ। तर त्यो एउटा हामी जनमुक्ति मोर्चा पार्टीको एउटा हिस्सा बनेर हामीले त्यो सैनिक मोर्चा खोलेका थियौँ।
र यो जुन मोर्चाको कुरा हुँदैछ अघि, र यो दुईटा खेमा छ।
अनि एक मिनट, त्यसमा जो छ अलग्गै एउटा विचारधारा थिएन, अलग्गै अर्गनाइजेसन थिएन। अनि मोर्चा भन्दा चाहिँ अलिक कन्फर्टेनिस टक्राउवादी नाम थियो। अन्त त्यसले गर्दा हामीले चाहिँ मेरो साथीभाइहरूसँग, यहाँ मेरो दाजुभाइहरूसँग मैले बात गर्दा चाहिँ एउटा राजनीतिक सङ्गठन चाहिँ हामीले खोल्नै पर्ने रहेछ भनेर हामीले विचार आयो। त्यसै कारण हामीले यो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन चाहिँ खोलेको। यो राजनीतिक सङ्गठन हुन्छ। यो सङ्गठनको ब्यानरमा चाहिँ हामी सम्पूर्ण भूतपूर्व सैनिक, भूतपूर्व अर्धसैनिक सङ्गठित भएर हाम्रो विचारधारा अनुसार हाम्रो राजनीतिक कार्यक्रमहरूमा अघि बढ्नेछौँ। अब रह्यो बात जनमुक्ति मोर्चा। अहिले हामी जो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन चाहिँ हामी जनमुक्ति मोर्चा जो विनय तामाङज्यू अनि श्री अनित थापाज्यूको नेतृत्वमा छ, त्योसँग हामी सम्मिलित छौँ। हामी उहाँहरूको सहयोगी एकाइ हौँ।